हेलो साथीहरू, हेर्नुहोस् न यो कस्तो मजाको गेस्ट हाउसहरू के हो है, आप्पाले बनाउनु भएको थियो रहेछ। यो चाहिँ अब एकदम हामी तल आज टुक्रे जाँदाखेरि देखेको थियौँ है। र यसको कन्डिसन चाहिँ यस्तो खराब बनाइसकेको रहेछ कि यो चाहिँ जिटिए जसले चलाउँदैछ, अब जिटिएको अन्डरमा पर्छ नि त अहिले होइन, यिनीहरूले चाहिँ यस्तो खत्तम बनाइसकेको रहेछ। त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हेर्नुहोस् है, अब यो बाख्राहरू चाहिँ यस्तो भाग्यमानी रहेछ। त्यो बिल्डिङ जुन चाहिँ थियो त्यो तिन तले थियो, त्यो बिल्डिङको मुनिपट्टिको रुम चाहिँ यो बाख्राहरू राख्दो रहेछ यहाँको मान्छेहरूले चाहिँ। अब हेर्नुहोस् न बाख्राहरू हो, बाख्राहरू राखेर यस्तो घिनलाग्दो बनाएको छ हो। हामी त अब हेरेर छक्कै पऱ्यौँ लु, यो जनताको प्रपर्टी होइन, बाख्राहरू पालेर मुनितिर त्यसरी राखेर त्यो रुमहरूमा होइन यसरी राखेको रहेछ हो। र हामीलाई साह्रो विश्वास लाग्यो यो चाहिँ होइन, यो चाहिँ अब आप्पाले बनाउनु भएको थियो। अन्त सँगैमा यहाँ हेर्नुहोस् फेरि स्कुल, प्राइमेरी स्कुल अरे हो। प्राइमेरी स्कुलमा हेर्नु न त्यहाँनिर अब लुगाहरू सुकाएको यसरी हो। स्कुल त बन्द रहेछ कि त्यहाँनिर चाहिँ दाउराहरू राख्ने बनाएको रहेछ। हेर्नुहोस् न अब क्लास 3, 4 होइन, क्लास 2 हो, पर क्लास 1 पनि छ, क्लास 1 उतापट्टि अफिस हो। यो चाहिँ के गरेको, यो जिटिएले चाहिँ के गरेको खासमा चाहिँ, यो चाहिँ मलाई अचम्मै लागेको क्या। र त्यसैले हेर्नुहोस् साथीभाइहरू होइन, सबैले कमेन्ट गर्नुहोस् तपाईँहरूले है। यो रिल एकदम यो जुन चाहिँ भिडियो बनाएको छु तपाईँहरूले सेयर गरिदिनुहोस् है, ताकि यो जिटिए चलाउने मान्छेहरूसँग पनि पुगोस् है। र त्यसै कारण चाहिँ हामी भन्छौँ यो जिटिएले चाहिँ अब हामीले एकदम जराबाट उखालेर फ्याँक्नुपर्छ हामीले हो। उनीहरूले गर्दाखेरि अवस्था यस्तो भएको नि त। आजको दिनमा राम्रो यो उयो गरेको भए, जिटिए राम्रोसँगले चलाएको भए त स्कुलहरू त यस्तो त हुन्थेन होला नि त। मैले त फर्स्ट टाइम देख्दैछु स्कुलहरूमा यसरी दाउराहरू हालेको है। यो अघि गेस्ट हाउसहरू हेरिहाल्नुहोस्, यो त हाम्रो पब्लिकको हो, मान्छेको हो होइन, जनताको हो नि त होइन। त्यहाँनिर हेर्नु न बाख्राहरू पालेर के गरेको है। यो चाहिँ अब एकदम अब जिटिएको को को छ है टाउकेहरू, उनीहरूले पनि याद गरिदिनुपर्छ यो होइन। यो अब हाम्रो आउने भावी पिँढीको लागि पनि हो यो, अहिले अब जति जे जति छ हामी होइन सबैजनाको लागि हो है। यो एकदम तपाईँहरूले याद गरिदिनुपर्छ, यति नै भन्न चाहन्छु है।